म चाहिँ अहिले स्पेनको टोरोसा भन्ने ठाउँमा छु। म स्पेन आएको 1 महिना 22 दिन भयो रोमानिया छोडेर। मेरो भिडियो हेरिराख्नु भएको छ भने तपाईँहरूलाई थाहा होला, अवगत होला, म अहिले स्पेनमा टोरोसा भन्ने सिटीमा छु। योभन्दा अगाडि म मालागामा थिएँ, 1 महिना जस्तो मैले मालागामा बसेँ। र यदि तपाईँहरूले फलो गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने मालागामा मैले हालेको डेली इन्फर्मेसन अपडेटहरू तपाईँहरूले हेर्नुभयो होला, बुझ्नुभयो होला। त्यस्तै म तपाईँलाई यहाँ 1 महिना मालागा बसेर अहिले तपाईँलाई स्पेनको बार्सिलोनाको छेउमा पर्ने अर्को नगरपालिकामा पर्ने यो एउटा टोरोसा भन्ने सिटीमा छु। यहाँ आएको म तपाईँलाई 22 दिन जस्तो भयो, 1 महिना मालागामा बितेर यहाँ 22 दिन भयो। यो सबै कुरा गरिराख्दाखेरि आजको दिनमा म तपाईँहरूलाई स्पेनको रियालिटी, स्पेनको अवस्था, मैले 1 महिना 22 दिनमा बुझेको कुरा, देखेको कुरा, यहाँ भोगेको अनुभव, यहाँ साथीभाइहरूको अनुभव, सबै कुरा बटुल्न खोजेको छु। सक्दो आफूले त कतै अब त्यस्तै त्यस्तै भएको बेला देखाउन पनि खोजेको छु। सबै कुराहरू देखाउन मिल्दैन, भन्न मिल्दैन, होइन? सबै कुराहरू मिल्दैन, किनभने अगाडि सोचे जस्तो हुँदैन। त्यो हुँदाखेरि मैले धेरैजनासँग उहाँहरूको अनुभव कुराकानी गरेर उहाँहरूको अनुभवहरू लिने बुझ्ने गरेको छु। आजको दिनमा चाहिँ म तपाईँहरूलाई मैले 1 महिना 22 दिन बस्दाखेरि यहाँ देखेको, बुझेको है र भइरहेको र अहिलेको सिचुएसन कस्तो छ, यो सबै कुराहरू एकदमै केही पनि यसमा एड नगरिकन रियालिटी ट्रुथ एउटा होइन, यो सन्दर्भमा यो भिडियो बनाउन गइरहेको छु। स्पेन आउन खोज्दै हुनुहुन्छ धेरैजना, मलाई धेरैजनाले म्यासेज गर्नुहुन्छ। रोमानियामा थिएँ म, रोमानियाको भिडियो बनाउँथेँ, धेरैजना साथीभाइहरू मसँग जोडिनु भएको थियो र विभिन्न कन्ट्रीबाट अहिले झन् स्पेन आएँ म होइन, त्यस पछाडि अझै मसँग धेरैजना जोडिनु भएको छ। धेरैवटा कन्ट्रीबाट मलाई म्यासेज गर्नुहुन्छ साथीभाइहरूले, धेरै कुराहरू सोध्नुहुन्छ। त्यो कुराहरूमध्ये मेन एउटा कुरा चाहिँ उहाँहरूको के हुन्छ भन्दाखेरि म स्पेन आउन चाहन्छु है। म के भन्छु भने उहाँहरूलाई कसैलाई पनि म नआउनु भन्दिनँ, आउनु पनि भन्दिनँ। तपाईँहरू यो कुराहरू म आज जे कुराहरू गर्छु यो कुराहरू बुझेर तपाईँहरू आफै आउँदा ठिक या नआउँदा ठिक बेठिक आफै सोच्नुहोला। हो, स्पेनमा कार्ड बन्छ, मजाले बन्छ, 100% बन्छ। यदि तपाईँ यहाँ आएर लिगल तरिकाले बसेर सबै पेपर डकुमेन्ट पुऱ्याउनु भयो भने तपाईँको टिआरपिआरहरू बन्ने प्रोसेसहरू हुन्छ, तपाईँहरूले कन्फर्म पाउनुहुन्छ। तर अहिलेको अवस्था स्पेनमा कस्तो छ, स्पेनमा क्राइसिस के को छ, स्पेनमा के रुम पाइन्छ? हो, पाइन्छ रुम। स्पेनमा रुम नपाउने होइन, पाइन्छ। तपाईँको चिनजान छ भने, तपाईँले अब यहाँ आएर खोज्न सक्नुभयो भने, फिल्डमा आएर काम गर्न सक्नुभयो भने हुन्छ। मैले तपाईँलाई होइन पहिला मालागामा 250मा रुम भेटेको थिएँ भने अहिले 175मा भेटेको छु, कसैले 300मा भेटेको छ। नभेट्ने होइन, क्राइसिस भए पनि तपाईँलाई छ ठाउँमा छ, पाइन्छ। तर त्यसको लागि पनि के छ, आफू स्वयं फिल्डमा हुनु पऱ्यो, यहाँ हुनु पऱ्यो, या तपाईँले थर्ड पर्सनलाई भन्नु पऱ्यो। थर्ड पर्सनलाई भन्दाखेरि अलिकति पैसा लाग्छ, कसैले पनि तपाईँको काम यहाँ त्यत्तिकै गरिदिँदैन। त्यस्तो इन्भाइरोमेन्ट बनेको छ यहाँ अहिले। मान्छेहरूले रुम खोजेको पनि पैसा लिन्छन्, एक्स्ट्रा रुम खोजिदिएको पैसा लिन्छन्, कसैले पनि त्यत्तिकै गरिदिँदैनन् तपाईँको काम। त्यस्तो अवस्था छ यहाँ अहिलेको रियालिटी ट्रुथ। सो हो, स्पेन आउन सकिन्छ, स्पेनमा रुम पाइन्छ, हो पाइन्छ पनि, क्राइसिस भए तापनि पाइन्छ पनि, तर तपाईँको पैसा खर्च हुन्छ, एक्स्ट्रा पैसा खर्च हुन्छ मान्छे लाउँदाखेरि, कि तपाईँको आफ्नो मान्छे हुनु पर्यो है। पहिलो कुरो रुममा पाउने केसमा है, धेरैजनाले भन्नुहुन्छ होइन, रुम पनि पाउँछ तर पैसा खर्च हुन्छ धेरै है। तर त्यही अनुसारको तपाईँले अब मान्छे लाउनु पऱ्यो, एजेन्ट लाउनु पऱ्यो, आफूलाई थाहा हुँदैन होइन, जसले त्यो काम गरिरहेछ, यहाँ गरिराख्नु भएको छ दाजुभाइहरूले होइन। पहिलो कुरो रुम पाउँछ तर क्राइसिस छ, पैसा धेरै खर्च हुन्छ। अर्को कुरा, अब यहाँ पाद्रोमेन्तो गर्नुपर्छ भन्छन्, सेफ हुनलाई आफू यहाँ बसेको रुम एड्रेस दिनुपर्ने हो। त्यो पाद्रोमेन्तो भनेको आफू जहाँ बस्छु त्यो एड्रेस नगरपालिकामा दर्ता गर्नुपर्ने हो, त्यसबाटै काउन्ट हुन्छ तपाईँ यहाँ भएको। त्यो गर्नलाई त अब तपाईँलाई कन्डिसन कस्तो छ, अब मैले यहाँ कस्तो देखेको छु भने यहाँ फ्रीमा गरिदिने पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ। एकजना मैले साथीको कुरा सुने, उहाँले फ्रीमा गर्नुभएको रहेछ, एउटा नेपाली दाइले गरिदिनु भएको रहेछ। भनेपछि यो त तपाईँलाई म आएरै है, मैले आएरै भर्खर रिसेन्ट त्यो साथीसँग भेटेको, उहाँको चाहिँ फ्रीमा गरिदिनु भएको रहेछ। यस्तो पनि मान्छे हुनुहुन्छ भनेपछि, तर यहाँ त्यो कुरालाई पनि अहिले व्यापार बनाइएको छ।
अब तपाईँले नेपाली दाजुभाइहरूकोबाट मैले नै गरेको थिएँ 250बाट होइन, त्यो पनि तपाईँलाई वर्षभरिको पनि होइन, 2 वर्षको पनि होइन। त्यो एकपल्ट पाद्रोमेन्तो गरिसकेपछि त्यो कन्टिन्यू चलिराख्नुपर्ने कुरा हो। तर यहाँ के बनाइन्छ, त्यसलाई क्राइटेरिया बनाइन्छ, त एग्रिमेन्ट यस्तो कन्डिसन बनाइन्छ, यस्तो भनिन्छ होइन, त्यो कटिने होइन। तर मेरो पनि कन्डिसन के थियो मलाई पनि थाहा थिएन। सुरुमा म मालागामा आउँदाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि जहिलेसम्म बस्नुहुन्छ तहिलेसम्म हुन्छ, त्यहाँदेखि हामी काटिदिन्छौँ, त्यो कन्डिसन थियो होइन। तर यहाँ त्यो गरेको पनि पैसा लाग्ने होइन क्या। तपाईँले रुम तिरेर बसिसक्नुभयो, तपाईँले रुमको पैसा तिरिसकेपछि त्यो तपाईँको अधिकार हो पाद्रोमेन्तो गर्न पाउनुपर्ने। तर यहाँ त्यो पनि व्यापार बनेको छ, त्यसमा पनि तपाईँको पैसा खर्च हुन्छ हो। पाद्रोमेन्तो गर्न सकिन्छ, सकिन्छ, मजाले सकिन्छ, तर त्यसमा पनि पैसा खर्च हुन्छ। कसैले पनि तपाईँलाई अहिले फ्रीमा गरिदिँदैन। तपाईँलाई इन्डियन पाकिस्तानी भाइहरूकोमा तपाईँले वर्षको 400-500 लिन्छन्, 2 वर्षको 800 जस्तो लिन्छन्। नेपाली दाजुभाइहरूले पनि गर्नुहुन्छ, त्यसको पनि पैसा लिनुहुन्छ, चार्ज लिनुहुन्छ होइन। 6 महिनाको 200, 1 वर्षको 400, यसरी भनेर पैसा लिने गरिन्छ। तर यो पाद्रोमेन्तो पनि भनेको तपाईँलाई पैसा लाग्ने होइन। मैले भनेँ नि अघि सुरुमा, जसरी एउटा भाइले फ्रीमा पनि गर्नुभएको छ क्या। जस्तै अब मेरो घर सपोज म पुरानो मान्छे भएँ, मेरो फ्ल्याट छ या मेरो पसल छ या मेरो केही छ होइन भने, मेरो म बस्ने फ्ल्याट छ, पुरानो मान्छेको अभियसली फ्ल्याट हुन्छ, उसले फ्ल्याट लिएको छ भने उसले पाद्रोमेन्तो फ्रीमा गरिदिन सक्छ। उसँग स्पेस छ भने, त्यो घरमा क्यापेसिटी अनुसार स्पेस छ भने, म यो अब जस्तै त्यसले उहाँले कोही चिनेको, जस्तै मेरै फ्ल्याट छ, मैले चिनेको छु, आउनुभयो कोही मसँग क्यापेसिटी छ भने मैले गरिदिन्छु, तर त्यो पैसा लिँदिनँ। त्यो आफूले पैसा लिने कामै होइन क्या, त्यो नर्मल काम हो। गएर एपोइन्टमेन्ट लिएर यो मान्छे यहाँ बस्छ भनेर एड्रेसको एउटा प्रुफ गरिदिने मात्रै मेरो हो। तर त्यसलाई पनि यहाँ व्यापार बनाएको छन्। अहिले म भन्छु अन्तिममा तपाईँहरूलाई है। पहिलो कुरो रुम पाइन्छ, पाइन्छ, तर पैसा धेरै खर्च हुन्छ। पाद्रोमेन्तो हुन्छ, हुन्छ, त्यसमा पनि पैसा धेरै खर्च हुन्छ। अर्को कुरा जब पाइन्छ होइन, अब सबैले आउनु, जो आउन खोज्नुहुन्छ, अब काम चाहिँ पाइन्छ कि पाइँदैन त होइन, पैसा पनि कमाउनु पऱ्यो, आएर मात्रै भएन। अब यो कन्डिसनमा म तपाईँहरूलाई भन्छु, मेरो हेर्नु, म 1 महिना 22 दिन भयो, 1 महिना मैले मालागामा बिताएँ। मैले त्यहाँ कामको खोज्दाखेरि कस्तो के के रेस्पोन्स पाउँथेँ भन्दाखेरि, पहिलो कुरामा उहाँ होइन पेपर, पहिलो कुरामा पेपर, तपाईँको जेसुकै एक्सपिरियन्स होस् होइन, एक्सपिरियन्स भए पनि ठाउँ पाउनु भएन भने के गर्नुहुन्छ होइन। तपाईँसँग जस्तै मसँग कार वासको एक्सपिरियन्स छ, लाइक म हेभी कारहरू, ठुल्ठुलो मेसिनहरू, ठुल्ठुलो हेभी कारहरू, म सबै केमिकलहरू, तपाईँलाई गनहरू, ठुल्ठुलो गन मेसिनहरू चलाउनदेखि लिएर भ्याकुमहरू चलाउनदेखि लिएर एभ्रिथिङ केमिकलहरू सबै मसँग लगभग 6-7 महिनाको एक्सपिरियन्स छ रोमानियामा कार वासको। तर यहाँ कार वासको अपर्च्युनिटी छैन होइन। एयरपोर्टहरूमा हुन्छ कार वासहरू ठुल्ठुलो, त्यसमा नभए यहाँ तपाईँ सबै मेसिनले गर्ने हुन्छ। तर मैले यहाँ रोमानियामा त हातले गरिन्थ्यो सबै कुरा, यहाँ त अटोमेटिक मेसिन छ, अब त्यो अपर्च्युनिटी छैन होइन। अब त्यस्तै मैले तपाईँलाई मालागामा काम खोजेँ, धेरै ठाउँमा खोजेँ होइन। कन्डिसन के आउँथ्यो भन्दा पेपर छ भन्थ्यो, अब टिआरसी छैन हामीसँग। लिगल भनेको टिआरसी भएको मान्छेलाई काम दिने प्राथमिकता दिन्छ र काम दिइन्छ। किन भन्दाखेरि भोलिको दिनमा तपाईँलाई यहाँ चेकिङमा आयो भने, तपाईँलाई त्यस्तो सोधपुछ गर्यो भने त्यसले गर्दाखेरि एफेक्ट जसले काम दिएको छ जुन ओनरलाई, उसलाई गाह्रो पर्छ। त्यो भएर के अब तपाईँलाई कार्डै चाहिन्छ त काम गर्नलाई? त्यो होइन। फेरि यहाँ तपाईँलाई मैले अब हाम्रै साथीभाइहरू 6 महिना भयो होइन आउनुभएको, काम गरिराख्नु भएको छ होटलमा, बुझ्नुभयो, 800 रुपियाँमा। अब मैसँग आएको भाइले काम पायो, तर उसको ट्रायलमा थियो, उसको त्यो काम अहिले छुटेर ऊ फेरि अब तपाईँलाई अर्को होटल लाइनको काममा उसलाई बोलाएको छ। तपाईँलाई यहाँ कस्तो हुँदो रहेछ भन्दाखेरि तपाईँलाई काममा बोलाउँछ, हेर्छ क्या कति दिन, अब उसले हेर्छ, ट्रायल लिन्छ, गर्न सक्छ सक्दैन। यहाँ धेरै मान्छे भएर त उनीहरूलाई फाइदा भएको छ नि, उहाँ तँ छैनस् भने तैँले 600मा गरिदिनुहोस् भने अर्को 300मा गर्न तयार छ, 400मा गर्न तयार छ, त्यस्तो अवस्था भएको छ। अनि काम पाउने कन्डिसनमा अर्को के छ भन्दाखेरि अब तपाईँलाई ल्याङ्ग्वेज ब्यारियर, ल्याङ्ग्वेज थाहा छैन। अब तपाईँले यहाँ हामीले काम पाउने भनेको इन्डियन, पाकिस्तानी, नेपाली स्टोर तिनवटामा हो। त्यो पनि इन्डियन र पाकिस्तानीमा मेनली। किन भन्दाखेरि मैले हिँडिराख्दाखेरि बुझिराख्दाखेरि किन भन्दाखेरि तपाईँलाई नेपालीहरूले डराउँछन् काम दिनलाई। किन भन्दाखेरि अब तपाईँलाई चेकिङ आउँछ, चेकिङ आयो भने गाह्रो हुन्छ, त्यो पनि ठिकै हो, चेकिङ आयो भने उनीहरूलाई फाइन हान्छ। अब इन्डियन पाकिस्तानीहरूले रिस्क लिन्छन्, उनीहरूले काममा थोरै पैसा दिन्छन् तर काममा काम दिन्छन्। अब मेनली काम पाउने भनेको तपाईँलाई बार्सिलोना सिटीमा चाहिँ अब तपाईँलाई यो सिटी भयो, जस्तै मालागामा होटल लाइनहरू थियो, त्यहाँ चाहिँ के थियो भन्दा इन्डियन पाकिस्तानी नेपालीहरू कम थिए, त्यहाँ स्पेनिस लोकलहरूको थियो होइन, सबै एग्रिकल्चर धेरै थियो त्यहाँ। अब यहाँ बार्सिलोनामा एग्रिकल्चर छैन, होटल लाइन छ, hotel line, fruit area, vegetable area, super market होइन, चाइनिजहरूको तपाईँलाई अब तपाईँलाई डेली युजेज गर्ने सामानहरू, कस्मेटिकदेखि लिएर हरेक कुरा तपाईँलाई होइन, घरेलु सामानहरू, यस्तो बिजनेसहरू छ यहाँ प्रायः भनेको होटल लाइन।
अब तपाईँलाई होटल लाइनमा जाँदाखेरि पेपर खोज्छ है। अर्को कुरा भनेको तपाईँलाई ल्याङ्ग्वेज होइन, यो कुराहरू खोज्छ र अलरेडी धेरैजना आइसक्नु भएको छ। जस्तै इन्डियन साथीभाइहरूको अलरेडी इन्डियन मान्छेहरू अब होटलमा कति होटलमा जान्छु नि त, अलरेडी मान्छे राखिसकेको हुन्छ। पाकिस्तानीकोमा अलरेडी मान्छे राखिसकेको हुन्छ। अब नेपालीहरूको केही गनेर होटलहरू छ कतै कतै, म धेरैवटा होटलमा पुगिसकेको छु नेपालीहरूको पनि। अहिले मान्छे आवश्यक छैन, अब सिजन छैन, त्यही पनि पेपर चाहिन्छ या तपाईँलाई त्यस्तै कन्डिसनहरू आउँछ क्या धेरै जसो। त्यो भइसकेपछि काम नपाउने होइन, पाउँछ पनि, तर धेरै क्राइसिस छ, धेरै च्यालेन्जेस छ काम पाउनलाई पनि। यो सबै बुझिराख्दाखेरि तपाईँहरूले होइन आउँदाखेरि चाहिँ के बुझ्नु भन्दाखेरि पैसा चाहिँ धेरै लाग्ने रहेछ, पैसा धेरै खर्च हुने रहेछ। काम अब मैले यहाँ होइन 6 महिना भएको साथीभाइहरूलाई देखेको छु, सबैले भन्दैन नि त होइन मैले काम पाएको छुइनँ, बिजोग छ, कसले भन्छ होइन। तर यहाँ धेरै समस्या छ क्या, मान्छेहरू 6 महिनादेखि मैले काम नगरेको साथीभाइ भेटेको छु, 6 महिना भयो उहाँहरू काम गर्नु भएको छैन, कस्तो अवस्था होला उहाँहरूलाई मात्रै थाहा होला क्या जे भइरहेछ होइन। त्यही भएर म कसैलाई पनि आउनु नआउनु भन्दिनँ, तपाईँहरू आफै बुझेर आउनु होला। यहाँ आइसकेपछि तपाईँले होइन पैसा धेरै खर्च हुन्छ, काम पाउनलाई धेरै नै गाह्रो छ, मुस्किल छ, धेरै धेरै हिँड्नुपर्छ, धेरै बुझ्नुपर्छ, धेरै खोज्नुपर्छ। अहिलेको अवस्थामा चाहिँ एकदमै गाह्रो छ झन् काम पाउनलाई, धेरैजना मान्छे छिर्नु भएको छ। मै जाँदाखेरि कति पसलमा हुनुहुन्छ, अहिले धेरै नेपाली आइरहेछन् होइन, नेपाली मात्रै होइन, इन्डियन, पाकिस्तानी, बङ्गलादेश सबै छिरेका छन्, तर हाम्रो नेपालिज कम्युनिटीको पनि धेरैजना छिरेका छन् भनेर प्रश्न गर्नुहुन्छ कि अहिले किन नेपालीहरू धेरै आइरहेछन्, तुम्हारा भाइ सब धेरै बहुत आता है, धेरैजना काम खोज्ने सिलसिलामा हिँडिराख्नु भएको छ। त्यो कुराले पनि थाहा हुन्छ क्या। त्यो भइसकेपछि अहिलेको अवस्थामा तपाईँहरूले विचार गर्ने हो, स्पेन आउँदा ठिक छ कि छैन त तपाईँहरूलाई, तपाईँहरूको आर्थिक अवस्था कस्तो छ। यदि तपाईँहरू रोमानियामा हुनुहुन्छ, क्रोएसियामा हुनुहुन्छ या बुल्गेरियामा हुनुहुन्छ, कमाइराख्नु भएको छ 60,000 ल 85,000 कमाइराख्नु भएको छ, तर अब तपाईँले 4-5 महिना पैसा जम्मा गर्नुहुन्छ, यहाँ आउनुहुन्छ, यहाँ आइसकेपछि पैसा धेरै खर्च हुन्छ होइन, काम पाउनुहुन्न। त्यो भएपछि हरेक महिना पैसा खेलाउने बानी भएको हुन्छ, 50-60 हजार भयो भने आउने बानी हुन्छ। तपाईँको घर खर्च, तपाईँको आफ्नो डेली लाइफमा कसरी अब तपाईँले हरेक मन्थ होइन कसरी तपाईँले आफ्नो फाइनेन्सियल म्यानेजमेन्ट गरिराख्नु भएको छ, घर चलाउने, फ्यामिली चलाउने या तपाईँको आफ्नो डेली लाइफमा युज गर्ने कुराहरू त्यो क्राइसिसमा आउँछ, तपाईँहरूले त्यो पाउनुहुन्न। यहाँ आइसकेपछि त्यो गाह्रो हुन्छ। त्यो भइसकेपछि अझ तपाईँको परिवार, तपाईँको बालबच्चा पढाउनु पर्ने छ भने, ऋण छ भने त धेरै गाह्रो हुन्छ। म उहाँहरूलाई त सजेस्टै गर्दिनँ आउनु भनेर, किनभने अहिलेको कन्डिसनमा काम पाउनु निकै गाह्रो छ। हो, तपाईँ सम्पन्न हुनुहुन्छ, सब अब्बल हुनुहुन्छ, तपाईँ यो मैले जति भने क्राइसिस र अपर्च्युनिटी दुइटै छ, त्यो चाहिँ भोग्न सक्नु पऱ्यो। अब कतिको भागमा अब 6 महिना पनि भएको छ काम नपाएको, कतिको भाग्यले अब हप्ता दिनमा पनि काम पाउनु भएको छ। त्यही भनेको मैले तपाईँलाई यो च्यालेन्जेस तपाईँले लिन सक्नु पऱ्यो, यो च्यालेन्जमा तपाईँले घुलमिल हुन सक्नु पऱ्यो। यदि तपाईँहरू सक्नुहुन्छ, म यो सिचुएसनलाई म लिड गर्न सक्छु, मेरो क्यापेबल छ, मेरो फाइनेन्सियल क्यापेबल छ, म सक्छु भन्नुहुन्छ भने आउनुहोस्। तर यदि तपाईँको फाइनेन्सियल विक छ, तपाईँको घर परिवारमा समस्या छ, तपाईँको ऋण छ, तपाईँको छोराछोरी पढाउनु पर्ने छ, तपाईँको हरेक मन्थली एक्सपेन्सेस धेरै छ, नेपालमा गाह्रो हुन्छ तपाईँले पैसा पठाउनु भएन भने होइन, त्यस्तो अवस्था छ भने चाहिँ please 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 don't come to Spain है। स्पेनमा अहिले धेरै नै धेरै नै मान्छेले बोलेका छैनन्, मान्छेले निस्किएका छैनन्, भनेका छैनन्, धेरै नै गाह्रो छ। एग्रिकल्चरको काम, तपाईँलाई एग्रिकल्चरमा काम गर्न जाँदाखेरि गाउँ गाउँमा तपाईँलाई कास्पेदेखि लिएर मेरो एउटा भाइले भन्छ कास्पेमा तपाईँलाई सुन्तलाको बोटभन्दा नेपालीहरू बेसी भइसक्यो अरे, त्यस्तो अवस्था छ। सुन्तलाको बोटभन्दा पनि धेरै नेपाली भइसक्यो अरे, काम पाउन त्यति गाह्रो छ कास्पेमा। एग्रिकल्चरमा हरेक ठाउँमा नेपालीहरू पुगिसकेको छन् त्यहाँ होइन, तर काम अहिले तपाईँलाई छैन क्या, ठाउँ छैन कामको लागि। कतै कतै कसैको भाग्य लक्किली कोही आफ्नो छ, कोही चिनेको छ, त्यस्तो अपर्च्युनिटी त्यस्तो छ भने चाहिँ उहाँहरूले केही न केही तपाईँलाई अब जे भए पनि आफ्नो मान्छे छ भने धेरै कुराहरू सजिलो हुन्छ। नभए आफ्नो नहुँदाखेरि तपाईँलाई यहाँ जिरोबाट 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 सबै कुराहरू बुझ्नुपर्छ, आफैले लड्नुपर्छ, आफूले अगाडि गर्नुपर्छ। त्यो भइसकेपछि धेरै गाह्रो हुन्छ, डिप्रेसनमा पर्न सक्नुहुन्छ, धेरै नै गाह्रो हुनसक्छ। त्यही भएर चाहिँ होइन बुझेर हाम फाल्नु। यहाँ हाम आउँदाखेरि कार्ड बन्छ हो बन्छ, तर बन्छ भन्दैमा हाम नफाल्नु, तपाईँलाई गाह्रो हुनसक्छ। जसलाई पनि आफ्नो भोलिको दिनको लागि कार्ड बनाउन उ गर्न रहर लाग्छ, तर यहाँ आउँदाखेरि ब्याकअप बोकेर आउनु है, ब्याकअप बोकेर आउनु। ल ठिक छ, कार्डै बनाउन आउँछु म, हाम फाल्छु, त्यो सिचुएसन म उ गर्न सक्छु भन्नु भने आउनु, welcome. तपाईँहरूलाई यो च्यालेन्जेससँग लड्नु भिड्नु, तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, तपाईँको भोलि फ्युचर राम्रो हुनसक्छ। तर अहिलेको रिसेन्ट कन्डिसन मैले अवगत गराइदिएको भनेको यही हो, तपाईँलाई धेरै पैसा खर्च हुन्छ। यहाँ भर्खर आएको नयाँ साथीभाइहरू यहाँ केही काम नभएर अब नयाँ आएको जस्तै 3 महिना भएको छैन आएको उहाँहरू, अब त्यस्तो त भन्न गाह्रै लाग्छ, त्यो पनि दलाल काम गर्न थालिसक्नु भएको छ क्या। अब काम छैन केही छैन भनेको सजिलो भनेको पैसा कमाउने भनेको त्यही हो। मान्छेहरूलाई पाद्रोमेन्तो गरिदिन्छु भन्ने पैसा लिने, रुम खोजिदिएको पैसा लिने, त्यस्तो त्यस्तो गरिराख्नु भएको छ क्या यहाँ भर्खर नयाँ आएको साथीभाइहरूले। त्यही भएर म भन्छु तपाईँहरू बुझेर मात्रै आउनुहोस् है। धेरै पैसा खर्च हुन्छ यहाँ, धेरै पैसा खर्च हुन्छ। मैले बुझेको कुरा अवगत एकदम अहिलेको सिचुएसन एकदमै गाह्रो छ। मैले धेरै देखिसकेँ यहाँ, धेरै साथीभाइहरूको देखिसकेँ। मैले आफ्नै तपाईँलाई कुरा गर्दाखेरि 1 महिना त मलाई 22 दिन भयो काम पाएको छैन, त्यस्तो अवस्था छ भनेपछि बुझेर मात्रै आउनुहोस् है। धेरैजनाले मलाई म्यासेज गर्नुहुन्थ्यो, आउँदैछु फेब्रुअरीमा, रुम खोजिदिनु। मैले भने रुमहरू सबै कुरा पाउँछ, तर तपाईँले स्वयं आफै फिल्डमा आएर वर्क गर्नुपर्छ। यदि तपाईँले फिल्डमा आएर वर्क गर्नुहुन्न भने तपाईँले यहाँ विभिन्न त्यो एजेन्टहरू मान्छेहरू हुन्छन् रुम खोजिदिने, पैसा लिन्छन्, तर उनीहरूले पैसा खर्च हुन्छ क्या, तपाईँहरूको पैसा धेरै खर्च हुन्छ। पाद्रोमेन्तो गरिदिन्छन्, पैसा खर्च हुन्छ, जुन फ्रीमा हुनुपर्ने कुरा सबै कुरामा हुन्छ, तर पैसा खर्च हुन्छ, पैसा धेरै खर्च हुन्छ। त्यही भएर पैसा पनि तपाईँलाई 5-6 हजार युरो नै चाहिन्छ क्या तपाईँलाई। अब कति महिना काम नपाउन सक्छ है। अब कतिले सोध्नुहुन्छ कति पैसा जस्तो लिएर आउनुपर्छ, 5-6 हजार युरो त नर्मल्ली बोकेर आउनुपर्छ। कति महिना काम पाउनुहुन्न थाहा छैन क्या, टुङ्गो छैन। अब नपाउने पनि होइन, मैले भने नि अघि, पाउने पनि मान्छे छन्, हप्ता दिनमा काम पाउने मान्छे पनि छन्। आफ्नो लकको कुरा हो, आफ्नो भाग्यको कुरा हो, होइन, आफ्नो इफोर्टको कुरा हो, होइन। यही कुराहरू तपाईँहरूलाई मैले आज अवगत गराउन गएको होइन। स्पेन आउने नआउने तपाईँहरूको जिम्मा है, म अहिले पनि भन्दैछु, स्पेन आउने नआउने तपाईँहरूको जिम्मा, तर यहाँ सबै कुरा हुन्छ। तपाईँ लिगल पनि बन्नुहुन्छ होइन, तपाईँको रुम पनि पाउनुहुन्छ, पाद्रोमेन्तो पनि हुन्छ, त्यही हो, तपाईँलाई काम पनि पाउनुहुन्छ, दुःख गर्नुपर्छ। अहिलेको रिसेन्ट कन्डिसनमा काम छैन यहाँ, तपाईँलाई काम चाहिँ पाउनु धेरै गाह्रो छ, त्यही भएर बुझेर आउनुहोस्, केही पनि टेन्सन छैन। तपाईँ जसरी पनि आउन सक्नुहुन्छ। यहाँ तपाईँलाई भिजिटमा आउनुहोस्, वर्किङ जसरी आउनुहोस्, तपाईँको जुनसुकै कन्ट्रीबाट सेन्जेनबाट तपाईँ सेन्जेन टु सेन्जेन छिर्नुहोस् या नन सेन्जेनबाट छिर्नुहोस्, डङ्की हानेर छिर्नुहोस्, एजेन्टबाट छिर्नुहोस्, नेपालबाट आउनुहोस् होइन। यहाँ आइसकेपछि काम हुन्छ, तपाईँको प्रोसेस हुन्छ, तपाईँले कार्ड बनाउन सक्नुहुन्छ। यति कुरा ढुक्क हुनुहोस् र आफू बुझेर आउनुहोस्। हस् त, लभ you all guys, जय श्रीराम, राधे राधे।